नमस्कार, म मनोज नेपाल, खुशी खुशी मोटिभेसनल स्पिकर। अहिले खास कुरा गर्न खोजेको शान्ति र बिकासको लागि बिश्व बिज्ञान दिवसको बारेमा थोरै कुरा गर्न चाहन्छु। खास गरी दिवस त आज मनाउने भए पनि वास्तवमा भन्ने हो भने यो विज्ञानले गर्दाखेरि नै अहिले नसोचेका कुराहरू अथवा अलिअलि सोचेका कुराहरू यस्तो पनि हुन्छ र भन्ने कुराहरू चाहिँ हामी त्यसको उपयोग गर्न पाइरहेछौँ, हामीले हेर्न पाइरहेका छौँ, हामीले देख्न पाइरहेका छौँ। यदि के विज्ञान नभइदिएको भए, ती वैज्ञानिकहरूले यसलाई चाहिँ अनुसन्धान नगरिदिएको भए के माथिबाट यसरी हेर्न सम्भव थियो र? कि छोटो समयमा लामो यात्रा गर्न सम्भव थियो र? कि एक ठाउँको वैज्ञानिकहरू अर्को ठाउँको वैज्ञानिकहरूसँग भेट्नलाई सम्भव थियो र? तपाईँले हेर्नुहुन्छ भने यति धेरै धेरै कुराहरू चाहिँ विज्ञानले पत्ता लगाएको छ कि अहिले त हेर्दा हेर्दै तपाईँ मान्छे जस्तै मान्छे बन्दैन लागिसके। जुन प्लास्टिकका छन्, मान्छे कस्तो व्यवहार गर्छ, रोबोटहरू हेर्नुहोस् तपाईँहरू, मान्छे जस्तै कामहरू गरिरहेको छ। हेर्नुहोस् त, हामीले एउटा घरको छतबाट माथिबाट हेर्दा तलपट्टि राम्रोसँग भर पाउँदैनौँ, तर टेक्नोलोजी विज्ञान हेर्नुहोस् अहिले यति धेरै 30,000, 33,000, 40,000, 50,000 माथिबाट हामीले तलपट्टि हेर्दैछौँ कि अवस्था कस्तो छ, के भइरहेछ। किनकि इगल I भनेको यही हेर्नुहोस्, ठुलो ठाउँ हेर्नको लागि धेरै माथि पुग्नुपर्छ है, नजिकबाट हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि जति माथि गयो त्यति धेरै देखिन्छ। त्यसले गर्दा अझ अहिलेको द्वन्द्वको हिसाबले हेर्नुहुन्छ भने समाजमा धेरै खालका विकृतिहरू छन्। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ जुन विज्ञानको जुन जसरी चाहिँ वैज्ञानिकहरू निस्किनुपर्ने, जति धेरै गर्नुपर्ने हो त्यति धेरै कम देखिन्छ, त्यति धेरै देखिँदैन। अझ द्वन्द्वको हिसाबले हेर्ने भने अहिले विभिन्न ठाउँमा चाहिँ विभिन्न द्वन्द्वहरू भइरहेको, त्यसले गर्दा यसलाई विज्ञानलाई अझ पछि धकालेको छ। तर अर्को कुरा फेरि यसले गर्दा अझ चाँडै फेरि विज्ञानले चाहिँ यसलाई चाहिँ चाँडै सल्भ गर्ने हिसाबले प्लान गर्दैछ। त्यसले गर्दा जस जहाँ हुनुहुन्छ नयाँ कुरा सोचौँ न। हामीले सोचेर कोही एक्सपोजर गरियो, हामीले सोचेको कुराहरू कोही भनियो भने जसको दिमागले क्याच गर्न सक्छ, जसले गर्न सक्छ, उसले चाहिँ त्यसलाई अगाडि बढाइदिन्छ क्या। त्यसले गर्दाखेरि सानो बच्चालाई हेर्नुहोस् न, ऊ बच्चादेखि नै यति क्रिएटिभिटी छ कि उसमा, उसले चाहिँ यता खेल्ने, उता खेल्ने, भाँच्ने, फुटाल्ने, बङ्गाउने, फेरि पोख्ने, फेरि उठाउने, यति धेरै काम गर्छ। यही पृथ्वीमा बसेर, यही समुदायमा बसेर यहीका चाहिँ उ छन्। र नेपालमा पनि हेर्ने हो भने विभिन्न ठाउँमा विभिन्न किसिमका योजनाहरू अनुसार कामहरू कति राम्रो भइरहेका छन्, कति मार्केटमा देखिन्छन्, कति देखिन्नन्। कति भाइ बहिनी अहिले नयाँका भाइ बहिनीहरूले विज्ञानको साथ अरूको हेरेर उनीहरूले वैज्ञानिक तरिकाले एउटा नयाँ अनुसन्धान गरेर यसो गर्दा हुन्छ कि भनेर प्लेनहरू बनाएको, रोबोटहरू बनाएको, तपाईँ गाडीहरू बनाएको, बाइकहरू बनाएको, धेरै तरिकाको क्या त्यो गरेको देखिन्छ। यी गाउँहरू हेर्नुहोस् त, जसरी एउटा गाउँ जोड्नको लागि अर्को बाटो सानो होला अथवा ठुलो होला, पिच होला, ग्राभेल होला, जे होला, एउटा नक्साको त छ नि। हिजो तपाईँ धेरै ठाउँमा हेर्नुहुन्छ भने सानो सानो बाटो, गोरेटो बाटोबाट बस त्यसलाई चाहिँ राम्रो हुँदै हिँड्दै वैज्ञानिक हिसाबले प्रुभ गर्दै गर्दै यो ठिक छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ राम्रो छ त्यो ठाउँमा अहिले पिच बनेको छ। हेर्नुहोस् त, किनकि एक्कासी त भएको होइन यो। त्यसले गर्दाखेरि सोचौँ न सर, म्याडमहरू कहाँ हुनुहुन्छ, सोचौँ न, नयाँ तरिकाले नयाँ आइडिया सोचौँ न। त्यसले गर्दाखेरि हिजोको दिनमा जो हजुरबुवाहरूले त्यति बेलाको जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ थोरै गोरेटो बाटो, पैदल मात्र हिँड्ने बाटो बनाउनुहुन्थ्यो, अहिले बाटोमा पिच छ। त्यसले गर्दा एउटा गाउँको मान्छे अर्को गाउँमा जोडिएको छ। एउटा गाउँमा भएको राम्रो काम अन्त अर्को गाउँमा चाहिँ फैलिएको छ, अर्को गाउँमा त्यसरी सिक्ने गरिएको छ भने एउटा ठाउँको एउटा देशमा बनेको चिज वैज्ञानिकको हिसाबले हेर्ने हो भने, विज्ञानको हिसाबले हेर्ने अर्को देशमा टेक्नोलोजी युज भएको छ। अमेरिकामा बनेको चिज यो नेपालमा अहिले चाहिँ युज भएन। कतै चाहिँ नेपालमा बनेको चिज अमेरिकामा भयो होला, जापान, जर्मन जति पनि विदेशी छन् ती चिजहरू टेक्नोलोजीले हामीले नजिक बनाउँछ। त्यसले हामीलाई वैज्ञानिकहरूको म विशेष धन्यवाद दिन चाहन्छु र वैज्ञानिकहरूकै देनले विज्ञानलाई टेकेर विज्ञानको धेरै कुराहरू चाहिँ गरिराख्नु भएको छ, धेरै कामहरू गर्नुभएको छ, यति सहज बनिदिनु भएको छ कि हरेक चिज। हेर्नु गाडीमा हेर्नुहोस्, गाडी चढ्छौँ त्यो गाउँका दूरदराजसम्म आइपुग्छौँ, जसले गर्दा बिरामी पर्दा हेर्नुहोस् त, आपत पर्दाखेरि एम्बुलेन्सले कति चाँडो ल्याइदिन्छ।
प्लेन हेर्नुहोस् तपाईँ, यति टाढा टाढा हामी पुगिरहेका छौँ। एक आधा घन्टामा हामी धेरै पर पुगेका छौँ, धेरै टाढा पुगेका छौँ क्या। एक आधा घन्टामा हामी धेरै कामहरू गरेका छौँ। यहीँ बसी बसी कम्प्युटर हेर्नुहोस् त, अहिले संसार खोजी भेटिन्छ। गुगल हेर्नुहोस् त, आखिर टेक्नोलोजी होइन नि त, यी विज्ञान होइन नि त। त्यसले गर्दाखेरि आखिरीमा कसैले न कसैले त सोच्यो नि। त्यसले गर्दा वैज्ञानिकहरू हुनको लागि एकैचोटि सिधै वैज्ञानिक भइँदैन, आज भोलि गर्ने त्यो विज्ञानलाई आधार राख्ने। विज्ञानमा धेरै खालको अनुसन्धानहरू हुन्छन्। हामीले पानी कसरी पर्छ भन्थ्यौँ क्या, हेर्नुहोस् त पानी बादलहरूका सानसाना झुन्ड टुक्रा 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 गर्दै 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 त्यो खालको देखिन्छ। हामीले जमिन हेरिसक्यौँ यही विज्ञानको हिसाबले, हामीले आकाश हेर्दैछौँ यही विज्ञानको हिसाबले। एक ठाउँबाट अर्को ठाउँ आधा घन्टा एक घन्टामा हामी पुरै ताल पऱ्यो भने हामी 1.5 घन्टा 1 घन्टा 20 मिनट 1 घन्टा 30 मिनटको हाराहारीमा हामी नेपाल सबै यात्रा गर्न सकिन्छ, जुन चाहिँ हामीलाई घन्टौँ लाग्छ, 2 दिन 3 दिनसम्म लाग्छ नेपाल साँच्चै वरिपरि घुम्ने। त्यो हिसाबले हामी गर्न सक्छौँ। त्यसले गर्दा जहाँ हुनुहुन्छ खुसी खुसीका साथ नयाँ सोच बनाऊँ है, जोस् विज्ञानलाई चाहिँ साथ राखौँ र वैज्ञानिकहरूलाई विशेष विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालमा धेरै वैज्ञानिकहरू उत्पादन हुने ठाउँहरू छन्, गर्न सकिन्छ। यस्तै यस्तै झुन्डहरू छन्, सानो सानो चिजबाट चाहिँ गर्दै जाने हो। त्यसले गर्दा जहाँ हुनुहुन्छ खुसी खुसीका साथ रहनुहोला, हातेमालो गरौँ, एकजुट हौँ भन्दै आवश्यकता धन्यवाद दिन चाहन्छु। नमस्कार।